कृषिमा आधुनिकीकरण गर्दै पर्यटनलाई सँगै जोडेर एग्रो टुरिज्मको अवधारणामा धनकुटा नगरपालिकाले पाइला अगाडि बढाएको छ। धनकुटाको पहिचान तथा इतिहासलाई मध्यनजर गरी नगरपालिकाले यस्तो अवधारणा अघि ल्याएको हो। सुन्तलाको राजधानी भनेर अन्तर्राष्ट्रिय रूपमै पहिचान बोकेको धनकुटा अब कृषिमा आधुनिकीकरण गर्दै एभोकाडोको राजधानी बनाउने लक्ष्यका साथ विभिन्न योजनाहरू सुरु गरिसकेको छ।
धनकुटा सुन्तलाको एउटा राजधानीको रूपमा रहँदा रहँदै पनि सुन्तलामा चाहिँ विभिन्न रोग प्रकोपहरू देखिएको छ। त्यसैले ती रुखहरू अहिले सुक्ने अवस्थामा र फल नदिने अवस्थामा पुगेको छ। त्यसको विकल्पको रूपमा पनि एभोकाडोलाई अगाडि लानुपर्दछ भनेर हामीले सोचिरहेका छौँ र धनकुटालाई एभोकाडोको रूपमा एउटा राजधानीको रूपमा विकास गर्ने र त्यसपछि एग्रो टुरिज्मलाई अगाडि बढाउने हाम्रो सोच छ।
धनकुटा नगरपालिका क्षेत्र भनेको चाहिँ सबैभन्दा धेरै एभोकाडो लगाइएको क्षेत्र पनि हो। यहाँ चाहिँ अहिले लगभग फलिरहेको एभोकाडो भनेको चाहिँ लगभग 4000को सङ्ख्यामा छ, जसको सरदर प्रति बोट चाहिँ 21 किलो चाहिँ उत्पादन भइरहेको छ हैन। यो आधारमा चाहिँ लगभग 80,000 किलो वार्षिक उत्पादन भइरहेको छ। यसपछि लगभग लगभग फल्न लागेको बिरुवा चाहिँ लगभग 8576 छ। यसबाट चाहिँ 1900 कृषक परिवारहरू चाहिँ लाभान्वित भएको छ।
कृषिमा सुधार गर्ने क्रममा विभिन्न कृषि समूहहरू निर्माण गरी ती कृषि समूहहरूलाई नगरपालिकाको 83% अनुदानमा करिब 5,11,000 रुपैयाँ मूल्य बराबरको मिनी टिलर वितरण गरिसकेको छ।
कृषि मेसिनरी मिनी टिलर छ। मिनी टिलर चाहिँ हामीले 7 हर्स पावरको पहाडी क्षेत्रमा यो क्षमताले काम गर्छ भनेर एउटा बजार अध्ययन टोलीले अध्ययन गर्यो र हामीले जम्मा रु 73,000मा मिनी टिलर खरिद गरेका छन् सम्बन्धित कृषक समूहहरूले, जुन संस्थाको स्वीकृत भएको थियो। यी समूहहरूले जम्मा 73,000 भनेको धनकुटा नगर कार्यपालिकाको साझेदारी, अनुदान साझेदारी जम्मा 60,000 र किसानको 13,000 गरेर जम्मा 73,000को अहिले हामीले मिनी टिलर 8वटा खरिद गरेर स्थानीय स्तरमा समूहलाई हस्तान्तरण गरिसकेका छौँ, वितरण गरिसकेका छौँ।
त्यसको सुविधा एकदम राम्रो लाग्यो हामीलाई चाहिँ। जस्तै अब एक हल गोरुले दिनभरिमा जोत्ने काम 2 घन्टामा चाहिँ 2 घन्टामै हामीले त्यो मिनी पावरबाट चाहिँ जोत्न सफल भयौँ र अत्यन्तै राम्रो भएको छ। त्यसले सबै हाम्रो अब त्यो जोत्दाखेरि गोरुले जोत्दा चाहिँ डल्ला फोर्ने पनि खेताला चाहिन्थ्यो भने त्यसले चाहिँ जोत्दाखेरि त्यो डल्ला फोर्ने मानिस नचाहिने भयो। त्यसले धुलो एकदम धुलो पिठो पारेर चाहिँ जोत्दो रहेछ होइन। त्यसो हुँदा त्यो अत्यन्तै हामीलाई चाहिँ राम्रो लागेको छ।
व्यावसायिक कृषि प्रणालीको सुरुवात गर्ने र त्यसमा पर्यटनलाई पनि सँगसँगै अगाडि बढाएर लैजान, उन्नत कृषि उपजको बजार विस्तार गर्न, अन्तर्राष्ट्रिय रूपमै नगरलाई चिनाउन एग्रो टुरिज्मको अवधारणा ल्याएको हो।
कृषिलाई अलिकति यान्त्रिकरण पनि गर्नुपर्छ, व्यावसायिकरण पनि गर्नुपर्छ, अलिक विविधीकरण पनि गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ नगरपालिकाले यो ढङ्गले जानुपर्छ भनेर यो साल परीक्षणको रूपमा चाहिँ यसरी एउटा संस्थागत रूपमा यसरी जाउँ भनेर एउटा तय भए मुताबिक हामीले एउटा कार्यविधि बनाएर नगरपालिकाले नै आफै कार्यविधि बनायो। कार्यविधि बनाएर हामीले प्रस्ताव आह्वान गर्यौँ।
कृषि प्रधान देश भए पनि खाद्यान्नमा अन्य मुलुकको मुख ताक्नुपर्ने अहिलेको अवस्थामा धनकुटा नगरपालिकाले लिएको योजना सराहनीय र अनुकरणीय पनि रहेको भन्दा फरक नपर्ला।